स्वागत छ हजुरहरूलाई राइट ट्र्याक नेपाल युट्युब च्यानलमा। आज चाहिँ सत्यतामा आधारित एउटा कुरा चाहिँ भन्न गइरहेको छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र ध्यान दिएर सुन्नुहोला, अनि मात्रै हजुरहरूले राम्ररी बुझ्नुहुनेछ यो कुरा चाहिँ। यो कुरा चाहिँ परम्परामा लेखिएको चाहिँ नहोला, तर चाहिँ मान्छेहरूले मानौ रे हजुरहरूको कुनै गाउँमा अथवा जुनसुकै ठाउँमा पनि नेपाल अधिराज्यभरि एउटा व्यक्तिको मृत्यु भयो अरे मानौँ, मृत्यु भइसकेपछि चाहिँ त्यो दिनभरि अथवा त्यो लाने क्रममा हैन चाहिँ कुनै नराम्रो खालको चाहिँ केही भइदियो भने चाहिँ दोष कसलाई दिन्छ? त्यो मरेको व्यक्ति जुन छ त्यसलाई। मानौ कि जस्तै जाडोको महिना छ, त्यसैमाथि मरेको व्यक्तिलाई चाहिँ टाढा गएर जलाउनु पर्ने छ, जर लाउनु पर्ने छ, अथवा त्यसै दिनबाट मरेको व्यक्तिको घरमा चाहिँ क्रिया बस्नुपर्ने हुन्छ हैन। त्यही दिन दिनभरि झरी पर्यो भने हैन मान्छेहरूले के भन्ने गर्छन्, हजुरहरूले पनि नोटिस गर्नु नै भएको होला यो कुरालाई चाहिँ। के भन्ने गर्छन् भने यो व्यक्ति चाहिँ राम्रो होइन रहेछ, त्यसैले चाहिँ अरूलाई दुःख भयो र पानी पर्न थाल्यो। जाडो भएका कारण त्यत्तिकै सकस त व्यक्तिहरूलाई छँदै नै थियो, यो व्यक्ति मरेको बेला चाहिँ झनै सकस पर्यो भनेर चाहिँ त्यो मरेको व्यक्तिलाई अथवा अरू एकअर्कामा कुरा गर्दा चाहिँ भन्ने गर्दछन्। अब यता चाहिँ के कुरा आयो भने यो चाहिँ प्राय व्यक्तिले भन्ने गरेका हुन्छन् होइन। म चाहिँ यो कुरालाई मान्दिनँ, यो चाहिँ यस्तो नभन्नु होला भन्न चाहन्छु होइन अधिकांश व्यक्तिहरूलाई। अब अधिकांशले चाहिँ भनिरहेका नै हुन्छन् र अब त्यो मरेको व्यक्तिको के के गल्ती र त्यस्तो भन्नु होइन, यो हाम्रो नेचरमा जे पनि हुनसक्छ, जुनसुकै बेला हावाहुरी होइन, अब पानी बाढी नै किन नआओस् कि तपाईँ कुन ठाउँ बस्नु भएको छ, कस्तो सिचुएसनमा हुनुहुन्छ होइन, त्यो कुरा चाहिँ मलाई अलि चित्त नबुझेको हो होइन। त्यसैलाई नै चाहिँ मैले बुझाउन चाहेको हुँ है। हाम्रोतिर त पक्कै पनि भन्ने गरेका छन् होइन, चाहे त्यो गर्मीको बेलामा होइन, जस्तै मानौँ धान काट्ने बेला आयो, कुनै मान्छेको डेथ भयो, त्यसपछि त्यो दिनको निकै नै दिनभरि पानी पर्यो, व्यक्तिहरूलाई सकस भए, धानहरू बिग्रियो भने पनि त्यही मरेको व्यक्तिलाई पनि जिम्मा दिने गर्दछन्, यो मान्छे धर्मी हो, अधर्मी हो, होइन, त्यस्ता टाइपका कुरा गर्ने गर्दछन्। त्यस्तोमा चाहिँ भर नपर्नु होला, त्यस्तो हुँदैन कहिले पनि। मान्छे जुनसुकै भए पनि अब त्यस्तो कुरा भन्नु चाहिँ हाम्रै मानवहरूको चाहिँ मूर्खता हो भन्ने चाहिँ मैले भन्न खोजेको हुँ यो भिडियोमा होइन। हजुरहरूले पनि बुझ्नुभयो होला। यही नै थियो आजको भिडियोमा। हजुरहरूले पनि पक्कै पनि नोटिस गर्नुभएको थियो होला होइन। यदि भएको थियो भने चाहिँ कमेन्ट बक्समा लेख्नु होला होइन, र सल्लाह सुझाव दिनु होला, र तर त्यसो चाहिँ नभन्नु होला। यो जन्म मृत्यु र बसाइसराई भन्ने चिज भइ नै रहन्छ, तपाईँहरूको घरमा पनि हुन्छ, हाम्रो घरमा पनि भइरहन्छ। त्यसैले नभनेकै जाति यस्तो कुराहरू चाहिँ।